हाम्रो गौरव हाम्रो शान वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ बिहिबारबाट स्याङ्जाको वालिङमा हुन लागेको छैठौं वालिङ महोत्सवको तयारी पुरा भएको छ। महोत्सव आयोजक समितिले बुधबार पत्रकार सम्मेलन गरी महोत्सवको तयारी पुरा भएको जनाएको हो। आयोजक वालिङ उद्योग वाणिज्य संघले यस पटकको महोत्सव पृथक हुने जनाएको छ। महोत्सवलाई सफल बनाउन वालिङ बजारलाई सिँगारिएको छ।
पर्यटकीय क्षेत्रहरूको अलिकति अवलोकनका निमित्त हामीले हेलिकप्टरबाट यात्रा गर्ने एउटा व्यवस्थापन हामीले गरेका छौँ। आँधी खोलाको प्रचार प्रसारका निमित्त भनेर आँधी खोलामा डुङ्गा बनाउने काम हामीले गरेका छौँ। अब यो वालिङ महोत्सव सबै एउटा चाहिँ बालकदेखि वृद्धसम्मको बन्न सकोस् भनेर हामीले त्यही हिसाबले चाहिँ एउटा बाल उद्यानदेखि लिएर भलिबल म्याचदेखि लिएर होइन विभिन्न खालका सांस्कृतिक कार्यक्रमहरू, स्थानीय कलाकारहरूको प्रस्तुतिहरू समेत हामीले प्रदर्शनी गर्ने भएको कारणले गर्दा र हामीले चाहिँ यो महोत्सवमा कृषि र पर्यटनको क्षेत्रमा अलिकति योगदान पुर्याउने हिसाबले हामीले कार्यक्रमहरू अगाडि ल्याएको कारणले गर्दाखेरि अन्य विगतका महोत्सवहरूभन्दा यो महोत्सवमा अलिकति भिन्नपन बनाउन खोजेको हामीलाई बनाउने हिसाबले हामीहरू अगाडि बढिरहेका छौँ।
यसअघिका महोत्सवमा 200 स्टल रहने गरेकोमा यसपटक स्टलको संख्या बढाएर 350 पुर्याइएको छ। कृषि, पर्यटन, अटोमोबाइल, विभिन्न सङ्घ संस्था, शैक्षिक प्रदर्शनी लगायतका लागि स्टल प्रयोग हुने छैठौं वालिङ महोत्सव स्टल उपसमितिका संयोजक लक्ष्मण अधिकारीले बताउनुभयो।
छैटौ वालिङ महोत्सव भव्य र सभ्य रूपमा सम्पन्न हुँदै गर्दा ऐतिहासिक पनि बनाउन हामीले खोजेका छौँ र हामीले जुन थप रौनकहरू हेलिकप्टर आँधी खोलामा, ऐतिहासिक आँधी खोलामा कृत्रिम ताल र युवा उद्यमी र युवा साथीहरूलाई राख्दै गर्दा उहाँहरूलाई भलिबल, स्याङ्जा डान्स आइडियल अन्य यी धेरै कुराहरूले गर्दा यहाँ मान्छेहरूको चाप धेरै भयो। उहाँहरूले हामीलाई आवश्यकता बढी भएको हुनाले स्टल केही धेरै भएको हो र स्टल साँच्चीको भन्दा धेरै पनि होइन, यहाँ हामीलाई अझै पनि स्टलको आवश्यकता छ। 100भन्दा बढी स्टलहरू अहिले पनि हाम्रो लाइनमा बस्नु भएको छ।
महोत्सव सफल बनाउन एक महिना अगाडिदेखि गाउँ गाउँमा माइकिङ, विभिन्न ठाउँमा तुल, ब्यानर, पर्चा, पम्पलेट गरिएको छ।
छैटौँ महोत्सवमा प्रचार लगभग हाम्रो गाडीमा चाहिँ पुस 24वटा प्रचार भइरहेछ। अनि हाम्रो यो सगरमाथाबाट चाहिँ पहिला लाइभ पनि भयो, त्यसले नि उस गरिरहेछ। अनि पत्रिकाहरूमा नि दिएका छौँ, अनि लोकल टिभी च्यानलहरू, अनि त्यसपछि पत्रिकाहरू र एफएम रेडियोहरूले चाहिँ प्रचार चाहिँ व्यापक रूपले एक महिनाबाट गरेको हुनाले प्रचार चाहिँ अझै राम्रो होला चाहिँ मानेको छु मैले।
महोत्सवमा हेलिकप्टरबाट विभिन्न धार्मिक स्थलहरूको अवलोकन, आदि खोला थुनेर कृत्रिम ताल बनाई जलविहार गर्ने, स्थानीय उत्पादन भएका कृषिका सामग्रीहरूको प्रदर्शनी, गाविस स्तरीय भलिबल प्रतियोगिता, स्थानीय कलाकारहरूको प्रस्तुति लगायत रहनेछ। साथै राष्ट्रिय कलाकारहरूको प्रस्तुति, स्थानीय कलाकारको प्रतिभाको खोजीका लागि स्याङ्जा डान्स आइडल लगायत रहेको छ। 11 दिनसम्म सञ्चालन हुने महोत्सवमा 8 करोडको व्यापारिक कारोबार हुने अपेक्षा आयोजकले गरेको छ। महोत्सवमा 1 करोडभन्दा बढीको आम्दानी र 60 लाख खर्च लाग्ने अनुमान आयोजकले लिएको छ। छैठौं वालिङ महोत्सवले स्याङ्जाको आर्थिक, सामाजिक, धार्मिक, पर्यटकीय र कृषि उत्पादनका लागि टेवा पुग्ने अपेक्षा लिइएको छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सगदेलको रिपोर्ट।